10। सन् 1946मा हिन्दुस्तान स्वतन्त्र हुने तर्खरमा थियो, तर कस्तो किसिमको स्वतन्त्रता भन्ने बडो ठूलो बहस चलेको थियो। हिन्दुस्तानको विभाजन भएर स्वतन्त्र हुने कि अविभाजित भएर स्वतन्त्र हुने भन्ने बहसको मूल प्रश्न थियो। तिनताका बेलायतमा कन्जर्भेटिभ दल चुनाव हारेर एटलीको लेबर दल शासनमा आएको थियो। बेलायतको त्यति सामर्थ्य थिएन साम्राज्यवादलाई कायम राख्ने। हिन्दुस्तानमा दुईटा भावना थियो, एउटा गान्धीजीको भावना जसलाई समाजवादीहरू पूरा समर्थन गर्थे, अर्को अफिसियल काङ्ग्रेसको भावना। गान्धीको विचारमा विभाजित भारतलाई हामीले स्वीकार गर्नुहुन्न, बरु जिन्नाकै कुरा मानेर जिन्नालाई नै अधिकार सुम्पे पनि हुन्छ, तर विभाजित भारत मान्न हुँदैन भन्ने थियो। सोशलिस्टहरूको के धारणा थियो भने यी अंग्रेजहरू यो एउटा चाल गरिरहेका हुन्। 1946मा सरकारमा आउने कुरा भइरहेको छ। त्यसबेला यस्ता धारणाहरू थिए। म त सोशलिस्ट जमातमा थिएँ र गान्धीको लाइनलाई समर्थन गर्थेँ। त्यही बखतमा द्वितीय महायुद्ध पनि सकियो। एउटा नयाँ वातावरण हाम्रो भूभागमा आयो। धेरै नेपालीहरू 1942को आन्दोलनको सन्दर्भमा समातिएका थिए ब्रिटिस भारतमा, जस्तो दार्जिलिङमा धरणीधर शर्मा, सूर्यविक्रम ज्ञवाली र अरू कतिपय मानिसहरू। बनारसमा पनि धेरै नेपालीहरू समातिएका थिए, सूर्यप्रसाद उपाध्याय, दिल्ली रमन रेग्मी र म भए। यसै प्रकारका धेरै मानिसहरू समातिएका थिए। जुद्ध शमशेरको बारेमा सबैलाई थाहा थियो, उनी जिद्दी र कठोर शासक थिए जो नयाँ परिस्थिति विकसित भएको छ त्यसलाई नबुझ्ने। पद्म शमशेर अलि नरम किसिमका मानिस थिए। पहिले पनि उनका कुराहरू अलि उदार नीति हुनुपर्छ भन्ने थिए। मलाई खुसी पनि लागेको थियो उनी प्रधानमन्त्री भएपछि। मैले उनी प्रधानमन्त्री भएपछि उनलाई चिठी पनि लेखेको थिएँ कि अब तपाईँले अधिकार पाउनुभयो, अब प्रजातन्त्र दिन पनि थाल्नुपर्छ, जनताको राजनीति थाल्नुपर्छ। त्यही बखतमा मैले 4 अक्टोबर 1946मा एउटा वक्तव्य दिएँ र के भने भने नेपालमा द्वितीय महायुद्धपछि नयाँ परिवर्तन स्वतन्त्रताको लागि आएको छ, त्यस अवसरलाई हत्याउनको निम्ति व्यापक आधारमा नेपालीहरूको एउटा प्रजातान्त्रिक संगठन बन्नुपर्दछ। मेरो त्यस आह्वानको व्यापक प्रत्युत्तर मैले पाएँ। मलाई चिठीहरू आए, मलाई मान्छेहरू भेट्न भनी आए र नेपालबाट लुकी लुकीकन पनि आए। त्यसपछि मैले भन्ठाने यसलाई अब सङ्गठनात्मक स्वरूप दिनु पर्यो। त्यसको लागि म बनारस आएँ। बनारसमा मैले कृष्णप्रसाद भट्टराई, गोपाल प्रसाद भट्टराईलाई भेटेँ। गोपाल प्रसाद भट्टराईले काशी विद्यापीठबाट पत्रकारिताको अध्ययन पूरा गरेका थिए र उनी बडो खद्दरधारी पनि थिए। उनले बडो उत्साह देखाए। एकजना अर्का व्यक्ति बालचन्द्र शर्मालाई पनि भेटेँ। उनलाई राजनीतिसँग वास्ता थिएन, भर्खर भर्खर एमए पास गरेका थिए र सर्भिस खोजिरहेका थिए। मैले तिनीसँग पनि कुरा गरेँ। दार्जिलिङमा हिन्दू मुस्लिम दङ्गा भएको थियो। त्यसबेला त्यहाँका मारवाडीहरू र अरू व्यापारिक समुदायले नेपालीहरूले संरक्षण दिन सक्छन्, सुरक्षा प्रदान गर्न सक्छन् भनिकन नेपालीहरूको एउटा जमात बनाउन सहायता गरेका थिए। अनि त्यसै बखत मेरो सम्पर्क भयो महावीर शमशेरसँग। महावीर शमशेर बडो उटपट्याङ किसिमका मानिस थिए। जब ब्रिटिसहरू हट्न थाले भारतबाट, ब्रिटिस सरकारले उनले भनेका थिए, मलाई बर्मा आराकानतिरको कुनै एउटा टापु देऊ, म त्यहाँको राजा बन्छु। पैसा पनि उनीसँग यथेष्ट थियो। उनलाई अलिकति सङ्गीतमा अभिरुचि थियो, भायोलिन सिक्थे, बडो शानसँग बसेका थिए। तिनमा सम्पत्तिको ठूलो अहंकार थियो। कलकत्ताको हुमायूं प्लेस भन्ने सिनेमा हल उनकै थियो। अर्को चाखलाग्दो कुरा के थियो भने उनी जुन घरमा बसेका थिए त्यो वारेन हेस्टिङ्स बसेको घर थियो, हेस्टिङ्स रोडमा। जुन घरमा वारेन हेस्टिङ्स बस्दथ्यो त्यही घर उनले लिएका थिए। म गएँ तिनीसँग भेट्नलाई। उनी त एकदम शाही ठाटले बसेका थिए। मलाई धेरै बेर पर्खाइसकेपछि उनको सालाले माथि खबर लेखेर पठाएछन्, Your Excellency, बीपी Koirala is seeking an audience with you. उनले त्यो कुरा मलाई नदेखाएर लेखेका थिए, जो पछि उनले मलाई भने। महावीर शमशेरले मलाई माथि बोलाए। बोलाएर मलाई के भने भने, तपाईहरूलाई पैसाको जरुरत पर्छ भने म पैसाको इन्तजाम गर्छु, दिन्छु। मेरो एउटा भाइ छन् सुवर्ण शमशेर, हामीहरू दुईजनाको सल्लाह के छ भने मैले जति खर्च गर्दछु, जति दिन्छु, उनले पनि त्यत्तिकै दिने। त्यसो हुनाले तपाईँ आफ्नो काम गर्नुहोस्। त्यस बखतमा यही सब कुरा चलिरहेका थिए। एउटा कमिटी बनेको थियो कलकत्तामा र एउटा कमिटी बनेको थियो बनारसमा। बनारसको कमिटी एकदम फाका मस्तीमा भएका मानिसहरूको थियो, पैसा बिना नै चलिरहेको थियो। त्यस बेलासम्म देवीप्रसाद सापकोटा बाँचेकै थिए। उनी पिताजीका समकालीन थिए। हामीले भन्ठान्यौँ त्यसको सभापति देवीप्रसाद सापकोटालाई बनाऊ, सेक्रेटरी सायद गोपाल प्रसाद भट्टराईलाई बनाउने विचार भएको थियो। त्यो एउटा पार्टी बनाउने तयारी गर्नको लागि बनाउने कमिटी जस्तो हुने भयो। अब पार्टी बनाउने कुरा चलेपछि सम्मेलन कहाँ गर्ने भन्ने कुरा उठ्यो। कलकत्तावालाहरूले भने सम्मेलनको खर्च हामी बेहोर्छौँ, त्यसो हुनाले त्यो कलकत्तामा नै हुनुपर्छ। म सम्मेलन बनारसमा नै गर्न चाहन्थेँ, तर बनारसवालाहरूले खर्च बेहोर्न सक्दैनथे र समर्थ पनि थिएनन्। अन्त्यमा सम्मेलन कलकत्तामा नै गर्ने निश्चय गर्यौं। केही व्यक्तिहरूको सम्बन्धमा म यसै प्रसङ्गमा भनिहालौं, व्यक्तिगत स्पर्शका कुराहरू छन्, जस्तै बालचन्द्र शर्मा। पछि तिनको कस्तो विकृत मनोवृत्ति भयो। जब मैले पहिला पटक उनलाई भेटेँ, उनलाई राजनीतिमा पटक्क अभिरुचि थिएन। उनका दाजु र भाउजू थिए उनका साथ। त्यही बखतमा उनले एउटा नियुक्ति पाए। उनको एउटा सहपाठी एल्युमिनियम फ्याक्ट्रीको मालिक रहेछ, त्यसको इलेक्ट्रोप्लेटिङ सेक्सनको लागि एउटा म्यानेजर चाहिएको रहेछ। त्यसैमा त्यसलाई भोलि नियुक्ति गर्छु भनेको रहेछ। मैले तिनसँग अघिल्लो दिनको साँझमा कुरा गरेको थिएँ। मेरो कुरा सुनेपछि उनलाई बडो दुविधा जस्तो भएछ। उनले भने, मलाई 2-4 दिनको समय दिनुहोस्। उनले नियुक्ति लिए, अफिस सजाए, फर्निचरहरू किन्न लगाए र काम सुरु गरे। अनि 3-4 दिनपछि उनले भने, म भोलि तपाईँलाई जवाब दिन्छु, मेरो अफिसमा तपाईँ आउनुहोस्। मलाई उनको अफिस कहाँ थियो भन्ने थाहा थियो, म गएँ। उनको एउटा सेक्रेटरी पनि थियो र उनी बाजाफ्ता अफिसमा बसिरहेका थिए। उनले भने, मैले तपाईँको कुरा राम्ररीसँग सोचेँ, यसरी नोकरी गर्नुभन्दा त देशको लागि केही गर्नुपर्छ भन्ने लाग्यो। अनि त्यसपछि उनी अत्यन्त निष्ठाका साथ राजनीतिमा लागे। किसुनजी त त्यति होइन, तर गोपालजी फेरि अर्को कर्मठ किसिमको मानिस थिए। किसुनजी एमएमा पढ्नुहुन्थ्यो। उहाँले भन्नुभयो, म पनि पढाइ छोड्छु, म पनि तपाईँको साथमा काम गर्छु। बटुक प्रसाद उपाध्यायको अभिरुचि रहेछ अखबार निकाल्ने। उहाँ युगवाणी निकाल्ने काम गर्न थाल्नुभयो।